जसले धेरै अधिकारहरू त्यहाँ प्राप्त छ, त्यसले पनि त्यो ऐन नियमहरू बनाउन सकेका छैन। जसले गर्दा सामुदायिक वनहरू जुन हिसाबले हामीले पहिला यो वन जोगाउनको निम्ति वा वनको संरक्षण गर्नको निम्ति जुन हिसाबले अग्रसरता देखाएका थियौँ, पछिल्लो अवधिमा गनिन सकिने सामुदायिक वनहरू मात्रै धेरै क्रियाशील छन्, अरू सामुदायिक वनहरूलाई क्रियाशील गराउन सकिएको छैन। यो कानुन निर्माणको अन्यलताले, सरकारको अन्यलताले गर्दाखेरि त्यो समस्या छ। त्यसले गर्दाखेरि पनि हामीले हाम्रो वातावरणको क्षेत्रमा, हाम्रो वनको क्षेत्रमा जुन हिसाबले काम अगाडि बढाउने प्रयत्न भइरहेको छ त्यो हुन सकिरहेको छैन। यो कुरा राख्न चाहन्छु र हामीले भनी पनि रहेका छौँ, हाम्रो तर्फबाट कार्बन उत्सर्जनको कुरा चाहिँ 0.00 कति छ वा छैन भनेर भनेको छ। तर हामीलाई नै के भन्छ धनी देशहरू, तिमीले कार्बन उत्सर्जन कम गर्नको निम्ति इलेक्ट्रिक गाडी चढाऊ, के अरे गाडी चलाऊ, त्यो सब लगायत वन जोगाउने काम गर, अरू अरू गर भन्छ। तर उनी विज्ञान प्रविधिको उपयोग गरेर कैयन त्यस्ता सामग्रीहरू उत्पादन गरिरहेको छ जसलाई हामी उपभोग नगरिरहन नै सक्दैनौँ। त्यो उपभोग गर्दा गर्दै पनि हामीले त्यसमा चाहिँ हाम्रो कम योगदान छ कार्बन उत्सर्जनमा, तर हामीलाई नै किन त्यतातिर लगिराखिएको छ भने उनीहरूले आफ्नो प्रविधिको प्रयोग सँगसँगै आफू जुन ठाउँमा छ त्यो ठाउँबाट तल नझर्ने, तर हामी जस्तो गरिब देशहरू जसको बजेटहरू अनुदानको आधारमा, सहयोगको आधारमा निर्माण गर्नुपर्ने हुन्छ, ती देशहरूलाई चाहिँ बढी दबाबमा राख्ने जुन खालको नीति छ, योबाट अगाडि जानको निम्ति हामीले हाम्रो राष्ट्रिय पोलिसी नै चेन्ज गर्नुपर्ने र हाम्रो राष्ट्रिय स्तरमै त्यसको बहसको प्रारम्भ गर्नुपर्ने, ऐन कानुनहरू निर्माण गर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। त्यो हिसाबले अगाडि जानको निम्ति यस्ता कार्यक्रमहरूले पक्कै पनि हामीलाई सहयोग पुर्याउँछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। आगामी दिनमा बागमती प्रदेशको तर्फबाट अघि मन्त्रीज्यूले नै प्रतिबद्धता व्यक्त गर्नुभएको छ, समितिको तर्फबाट पनि अब हामी कानुन निर्माणको प्रक्रियालाई अहिले हामीले जे जे कुराहरू छ, जस्तो वनको अहिलेको स्वदेशकै काठ प्रयोग गर्ने कुराहरू होस् या अरू कुराहरू, त्यो कुराहरूलाई चाहिँ विभिन्न कानुनहरूले छेक्दो रहेछ। त्यो कानुनहरूलाई परिवर्तन गर्ने कुराहरूमा चाहिँ हाम्रो छलफल अगाडि बढेको छैन। हामीले नीतिगत रूपमा त निर्णय गऱ्यौँ, तर त्यसका कानुनी अडचनहरू फुकाउनको निम्ति यी नियमहरू परिमार्जन गर्नुपर्ने, त्यो परिमार्जन गर्ने तयारीमा हामी छौँ। यो कुरातर्फ म यहाँहरूलाई अनुरोध गर्दै यो आजको कार्यक्रममा अरू धेरै कुराहरू छन् भन्नुपर्ने, हामी पछि समितिकै सदस्यहरूलाई अघि मान्य भारती पाठकले नै भन्नुभएको छ, हामी समितिकै साथीहरूसँग बसेर विज्ञ साथीहरूलाई राखेर यो ग्रिन फाउन्डेसनलाई म अनुरोध पनि गर्न चाहन्छु, हामी थप छलफल गर्न पनि चाहन्छौँ। कतिपय कुराहरू हामी जनप्रतिनिधिहरू 5 वर्ष त्यहाँ हुन्छौँ, तर धेरै कुराहरू नबुझी हामी त्यहाँबाट बाहिर निस्किन्छौँ। राजनीतिक हिसाबले त हामी धेरै निर्णयहरू गरेको जस्तो देखिन्छ, तर कानुनी र व्यावहारिक पक्षहरू र यस्ता थुप्रै वैधानिक पक्षहरूको सन्दर्भमा छलफलै नगरी हामी त्यहाँबाट निस्किन्छौँ। त्यो राज्यको तर्फबाटै पनि त्यो गर्नुपर्ने हो, तर त्यो राज्य चाहिँ कस्तो छ हामीले भोगिरहेकै छौँ, हिजो पनि भोग्यौँ, आज पनि भोगिरहेकै छौँ। होइन, त्यो हिसाबले चाहिँ त्यो गम्भीरता हामीमा छैन, हामीले त्यो गर्नुपर्नेछ। फेरि अरूले गरिदिने कुरा होइन, हामीले नै गर्नुपर्नेछ। विभिन्न खालका समस्याहरू छन्, ती समस्याहरू समाधानका निम्ति यहाँहरूको तर्फबाट थप सहयोग छलफल प्राप्त हुनेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। र यो कार्यक्रमले थप राज्यलाई नागरिकहरूका प्रति जवाफदेही बनाउने र यहाँहरूको तर्फबाट पनि एडभोकेसीलाई अझ व्यवस्थित हिसाबले राज्यका सामुमा लैजाने र राज्यलाई नागरिकहरूको अधिकार स्थापित गर्नको निम्ति थप सहयोग पुग्नेछ भन्ने विश्वास व्यक्त गर्दै औपचारिक रूपमा यो कार्यक्रम अहिलेको सेसन चाहिँ समापन भएको जानकारी गराउँदै।